होइन। अब सुरु सुरुमा त अब यो श्रमदानले कति नै पो टिक्ला भन्ने थियो होइन, तर यो त्यसो चौथो वर्ष भइरहँदाखेरि त यो त श्रमदानले मात्रै सम्भावना हुने रहेछ भन्ने खालको एक खालको चाहिँ जोस
कार्यवाहक मेयरले हिजो अस्ति भन्नुभएको छ यस्तो जनश्रमदान गर्नुहरू चाहिँ तपाईँले अनुमति लिनुपर्छ, अनुमति लिएर मात्रै गर्नुपर्छ भन्नुभएको छ। तपाईँले अनुमति लिनुभयो के छ?
अनुमति मैले लिएको छुइनँ। अब त उहाँसँग पौठे जोरी खेलेको अब
खरै हिजो अस्ति हाम्रो कार्यवाहक मेयरले श्रमदान गर्नको लागि अनुमति लिनुपर्छ, नत्र गर्न पाइँदैन, गर्न दिइँदैन भन्ने कुरा गर्नुभएको थियो। तपाईँ सुन्नुभएको थिएन, त्यसो भन्नुभएको छ। यसले यो कुरालाई कसरी लिनुहुन्छ? ठिकै छ।
च्यालेन्ज हो।
आज कति श्रमदाताहरू हुनुहुन्छ होला? लगभग
आज मैले अनुमान गरेको 300-350 जना हुन्छ होला।
300-350 जना। मेटेरियल्सहरू सबै रेडी बनाएछ नि।
मेटेरियल हामी 260 मिटरमा गरेकोमा।
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज भने यो धरान 4को यो पुरानो वडा मार्ग भनौँ न खैरेनीमा बृहत जनश्रमदान हुँदैछ। आरसिसी ढलानबाट यो 260 मिटर बाटो। खरै हिजो अस्ति हाम्रो कार्यवाहक मेयरले श्रमदान गर्नको लागि अनुमति लिनुपर्छ, नत्र गर्न पाइँदैन, गर्न दिइँदैन भन्ने कुरा गर्नुभएको थियो। तपाईँ सुन्नुभएको थिएन, त्यसो भन्नुभएको छ। यसले यो कुरालाई कसरी लिनुहुन्छ?
सर अलिअलि सुने तापनि प्रत्यक्ष रूपमा मैले त्यो यहाँ लिएर हजुर हजुर
उहाँले भन्नुभएको छ, मैले भने मसँग प्रमाण छ होइन, उहाँले श्रमदान गर्नको लागि अब अनुमति लिनुपर्छ, नभए दिइँदैन भन्नुभएको छ। के भन्नुहुन्छ तपाईँ?
सर, त्यो कुरामा चाहिँ म त अन्यल छु, खासमा उहाँले त दिनु नै पर्छ होइन, तर अब पछिल्लोबाट उहाँले होइन मैले त पठाएकै थिएँ त भन्ने खालको गाडीमा को भिडियो पनि
त्यो त छोडिदिउँ कुरा होइन, तर श्रमदान गर्नको लागि अब चाहिँ श्रमदान गर्नको लागि चाहिँ अनुमति लिनुपर्छ भन्ने कुरा हो।
ए श्रमदान गर्नको लागि, तर त्यस्तो होइन, हुँदैन होला हौ सर। श्रमदान त यो त तपाईँको निकै अगाडिबाट एक खालको लहर चलिरहेको छ, यो त अनुमति लिइराख्नुपर्छ भन्ने जस्तो लाग्दैन मलाई।
यसले द्वन्द्वको सिर्जना गर्दैन र?
हजुर, यो त द्वन्द्वको सिर्जना मात्रै होइन, यहाँ त लडाइँ एकदमै हुन्छ नि सर, किनकि काम गर्नेले मेरो काम म आफू गर्छु, मेरो टिमले गर्छ भनेर कसैसँग अथोरिटी लिनुपर्छ जस्तो लाग्दैन सर मलाई। किन त्यसो भए त तपाईँको फेरि यहाँ त दुई पक्ष त फेरि झडप हुने भयो होइन, भोलि त तपाईँको विभिन्न कुराहरू यहाँ सिर्जना हुन सक्छन्, द्वन्द्वका कुराहरू सिर्जना हुन सक्छन्। त्यसो गर्दाखेरि त्यो हुनु भएन, हुनु हुँदैन। र उहाँले पनि ती कुराहरूमा अलिकति होस विचार गरेर अथवा लिडरसिप गर्ने साथीहरूसँग चाहिँ समन्वय गरेर होइन गर्दाखेरि चाहिँ आइन्द्र सर पनि अगाडि बढ्न सक्नुहुन्छ।
तर नीतिगत रूपमा त कुनै पनि क्रियाकलापहरू गर्दाखेरि त सोध्नुपर्छ, बुझ्नुपर्छ भन्छ नि। फेरि तपाईँहरू यसो भन्नुहुन्छ, फेरि
होइन, यो त सर तपाईँको यो नीतिगत भन्दा पनि यो त तपाईँको एक खालको हामीले आफ्नो काम गरिरहेका छौँ होइन, त्यो हो नि त सर। उहाँ एकदम यो त जनताको लागि काम गरिरहेको छौँ होइन।
जनतालाई प्रत्यक्ष लाभ हुने कामहरू भइरहेछ।
अब मेजर कुराहरूमा सोध्नु परे तापनि यस्तो कुरामा सोध्नु पर्दैन जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ। म सबै कुरा बुझ्दिनँ सर होइन, तर पनि यस्ता कुरामा चाहिँ अथोरिटी खासै लिनुपर्छ हो जस्तो लाग्छ, किन यो त जनताको काम भइरहेछ, यो त बस्तीको काम भइरहेछ।
हजुर हजुर। अब यो जनश्रमदानको लहरलाई नीतिगत रूपमा स्थानीय सरकारले पनि यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ लागू गर्नुपर्छ, मोडलको विकासको मोडलको रूपमा लागू गर्नुपर्छ जस्तो लाग्छ लाग्दैन?
अब त एकदमै नि सर, यो त एकदमै सरकारले पनि यो नीति ल्याउनुपर्छ। सबै ठाउँमा तपाईँको ठिक्क त्यसको एरिया सीमाङ्कन गरेर लाग्ने त्यसको लागत हेरेर सही ठाउँमा कति लाग्छ भनेर ती सबै काम मेटेरियल खरिद गरेदेखि लिएर तपाईँको एकदम सही ठाउँमा सबैजनालाई सशक्त गराएर श्रमदानबाटै काम गर्नुपर्छ। यो त सबै ठाउँमा लागु हुनुपर्छ। यो त हाम्रो सरकारले पनि यो नीतिलाई चाहिँ सच्याएर जानुपर्छ यदि हाम्रो विचार चाहिँ भ्रममा परिरहेछ भने।
हजुर, अन्तिममा यहाँको परिचय बताइदिनु न।
सर मेरो नाम प्रेम गुरुङ, स्थायी घर सङ्खुवासभा, हाल चाहिँ 4 नम्बर यहाँ हाम्रो वडा कार्यालय थोरै तलतिर खयन्टार बस्ती यहाँ बस्छु।
हस्
हस् धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। हस्, नमस्कार।
नमस्ते,
हजुरको परिचयबाट जाउँ न।
मेरो नाम चाहिँ धनबहादुर राई, 4 नम्बर निवासी। अनि अब यस्तै छ भन्नुहोस् अब।
आजको यो जनश्रमदानबारे छोटोमा जानकारी गराइदिनु न।
आज हामीले नगरकै श्रमलाई आह्वान गरेका छौँ, तर हामीले भने जस्तो यो सबै कुराहरू मिलिरहेको छैन। आज एक त मौसमले साथ दिन्छ कि दिँदैन भन्ने टेन्सन छ। एउटा कुरा सिमेन्ट अहिले 8, 8:30मा मात्रै आइपुग्छ भन्ने छ। अनि त्यहाँदेखि अर्को कुरा गिटी बालुवा पनि हाम्रो यहाँ तलसम्मलाई भनेर गरेको त्यति झरेको छैन, यो माथि मात्रै सकिन्छ होला भन्ने लागेको छ। अनि आज धेरै रिक्सहरू छ, आजै धेरै रिक्सहरू छ। अब खानेपानी पनि अस्ति हामीले सेराबाट लिएको पानी पनि बिग्रिरहेको अवस्था छ। 4-5वटा मुद्दाको बावजुद पनि हामी आज काम गर्छौँ, यो भएको जति सक्छौँ भन्ने लाग्छ। किनभने हामीले कुनै पनि त्यस्तो अधर्म कामहरू गरेका छैनौँ। हामी अहिलेसम्म गर्दाखेरि आफूले जायज लागेको, समाजले जायज लागेका कामहरू गरिरहँदाखेरि यो मौसमले साथ दिन्छ भन्ने कुरा लागेको छ। त्यसो हुनाले गर्दा हामी आज जुट्नु चाहिँ जुट्दैछौँ। अब उँधो नसके पनि यो माथि उँभो चाहिँ सक्छौँ होला भन्ने लागेको छ। तर मेटेरियल आयो भने तल पनि सक्छौँ हामी।
हजुर, तपाईँहरू यति जोस र जाँगरको साथ तपाईँहरूको उपस्थिति मैले देखिरहेको छु होइन, एकदमै आजै सकेसम्म सबै फिनिस गर्ने 260 मिटरै सक्ने जोस जाँगर आइराख्नु भएको छ।
हजुर। हजुर।
अब भर्खर कार्यवाहक मेयरले हिजो अस्ति भन्नुभएको छ यस्तो जनश्रमदान गर्नुहरू चाहिँ तपाईँले अनुमति लिनुपर्छ, अनुमति लिएर मात्रै गर्नुपर्छ भन्नुभएको छ। तपाईँले अनुमति लिनुभयो के छ?
अनुमति मैले लिएको छुइनँ। अब त उहाँसँग पौठे जोरी खेलेको, अब उहाँसँग उहाँले गर्न दिनुहुन्न, हामी गरे गरे गर्छौँ।
पौठे जोरी भनेको के हो
अनि मुद्दा लाग्यो भने लागोस्, कहाँ गएर मुद्दा लाउनु हुँदो रहेछ उहाँले होइन, मुद्दा लाग्यो भने लागोस् ल। यसको लागि चाहिँ च्यालेन्जै भयो ल। हामी काम गर्ने क्रममा र विकास गर्ने क्रममा चाहिँ कसैले रोकेर रोक्न सक्दैन, त्यो कुरा चाहिँ च्यालेन्ज भयो।
आज? ठिकै छ। आज कति श्रमदाताहरू हुनुहुन्छ होला? लगभग
आज मैले अनुमान गरेको 300-350 जना हुन्छ होला।
300-350 जना। मेटेरियल्सहरू सबै रेडी बनाएछ नि।
मेटेरियल हामी 260 मिटरमा गरेकोमा 150-60सम्म चाहिँ हामीले मेटेरियल रेडी छ। 100 मिटर पुग्दैन होला, तर पनि अहिले लाइनमा छ। म पनि गाडी मेटेरियल ल्याउने भए सिमेन्ट आउँछ, 8, 8:30 भित्रमा आइपुग्छ सबै सिमेन्ट। अब हामीलाई गिटी र बालुवा हो, गिटी र बालुवा पनि लाइनमा छ। लगभग लाग्छ हामीले काम सक्दा ओर्दा आउँछ होला तलतिर पनि भन्ने लाग्यो।
निवर्तमान मेयर हर्कराज राईले पनि श्रमदाताहरूलाई यहाँ आह्वान गर्नुभएको छ आज होइन, तपाईँहरूको सल्लाह भएर हो
आह्वान हो, मैले नै उहाँलाई भनेर नै श्रमको आह्वान गर्न लगाएको मलाई।
भनेपछि आज कति भन्नुभयो श्रमदाता?
300-350 जना।
300-350 जना श्रमदाता उपस्थित हुनुहुन्छ।
हजुर।
आज काम फिनिस हुन्छ।
आज हामी फिनिस गर्छौँ भन्ने लागेको छ। मौसमले साथ दियो भने, अब हुरी हुन्डरी आएर कति किलोको रफ्तारमा आयो भने त आफैले पनि खम्बा समाउनु पर्छ होला। त्यो खम्बा समाउनु पर्ने स्थिति भएन भने आज हामीलाई कसैले रोक्न सक्दैन।
आज हावाहुरी चाहिँ आउँछ भन्ने जलवायु मौसम विज्ञानको छ।
त्यसले गर्दा केही छ, तर मलाई लाग्छ मौसमले आज साथ दिन्छ भन्ने लाग्छ।
हस्, धन्यवाद यहाँलाई। हस् हस्।
धन्यवाद, thank you very much.
यहाँ ढलान हुँदैछ। दाइ नमस्कार, आज यहाँ बृहत जनश्रमदान हुँदैछ है, यो खास के हुँदैछ, के को लागि हुँदैछ, कुन ठाउँ हो यो, थोरै जानकारी गराइदिनु न।
नमस्कार। हजुर सर, यो खैरेनी टार भन्छ यसलाई यहाँनिर, अनि यही गाउँको बाटो।
हजुर, यो पुरानो वडा मार्ग भन्छ है।
हजुर हजुर, पुरानो यही हो, यही हो वडामा।
पुरानो वडा चाहिँ त्यहाँ थियो, सरेर अलि मासतिर गएको थियो, मासतिरबाट पनि फेरि अर्को नयाँ भवन बनाएर त्यो सरिसक्यो।
हजुर हजुर हजुर, माथि त्यता। हजुर,
यो बाटोको जम्मा लागत खर्च कति थियो र कतिमा सम्पन्न हुँदैछ, के छ तपाईँलाई थाहा छैन?
ला मलाई चाहिँ यस्तो चाहिँ अलिकति थाहा छैन सर।
ओके, ठिक छ, ठिक छ।
हजुर
भनेपछि यहाँनिर आज बृहत जनश्रमदान हुँदैछ, आज एकै दिनमा सिद्ध्याउनु पर्ने,
हजुर, हजुर हजुर, आज एकै दिनमा चाहिँ सक्नै पर्छ।
सक्नै पर्छ।
हजुर हजुर, मौसमले पो अलिकति राति पऱ्यो भने त खासै समस्या भएन, दिउँसो चाहिँ अलिक समस्या भन्नु होला।
फेरि मौसम पनि पानी पर्ला पर्ला जस्तो छ, अहिले च्यालेन्जिङ होला जस्तो छ होइन।
हजुर। समय सँगसँगै
जम्मा तपाईँहरू कति घरधुरी हुनुहुन्छ यहाँनिर? तलदेखि माथि 260 मिटर लगभग हो यो होइन।
होला हो 200 यहाँदेखि त माथिसम्म नै होला। म पनि खासै यहाँ बसेको छुइनँ।
अब मैले बुझिसकेँ तपाईँको होइन।
हजुर, यतापट्टि हो, अनि त्यति मलाई।
70 घर, यो ठाडो लाइनमा 70 घर।
हजुर हजुर, यहाँनिर 35 यतापट्टि अनि तलसम्म चाहिँ होला।
हजुर, अब वर्तमान हाम्रो प्रतिनिधि सभाको सदस्य हर्कराज राईले चाहिँ यहाँनिर आज श्रमदान हुन्छ भनेर आह्वान गर्नुभएको छ होइन।
हजुर हजुर,
उहाँले गर्नुभएको यो आह्वानलाई तपाईँले कसरी लिनुहुन्छ
एकदम राम्रो, यहाँ भने एकदम राम्रो।
होइन?
हजुर, अन्त
वडा नम्बर 4 को अब निवर्तमान अध्यक्ष भन्नुपर्छ, अध्यक्षज्यूलाई के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद भन्न चाहन्छु नि।
काम राम्रो भइरहेछ होइन,
हजुर, एकदम राम्रो छ।
समर्थन छ कामको लागि,
हजुर, एकदम कामको लागि हर चिजको लागि।
अन्य कुरा हुँदै गर्छ होइन, कामको लागि समर्थन छ, काम हेर्ने हो पहिला होइन त।
हजुर हजुर हजुर, काम एकदम, हजुर, काम एकदम राम्रो छ।
धरानमा मेयरको रूपमा हर्क साम्पाङ आइसकेपछि यो जनश्रमदानको लहर चाहिँ सङ्गठित रूपमा छायो होइन, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
हजुर, यसमा त अब मलाई त्यति खासै चाहिँ अब उयसतिर थाहा छैन होइन, तर पनि मैले यसो हेर्दाखेरि चाहिँ एकदम राम्रो यो सङ्गठित अब एकदम बढ्दै बढ्दै होइन, देशैभरि पूर्वदेखि पश्चिमसम्म अब यो कार्यक्रम एकदम फस्टाउँदै अब हुँदै जाँदैछ, फैलिरहेको छ।
हजुर, देशैभरि हुनुपर्छ भन्नुहुन्छ, फैलिरहेको छ होइन,
अब आउँदो समयमा झन् फैलिनेछ र माटोमय हुनेछ होला, मलाई विश्वास छ।
माटोमय पनि हुनेछ। ल जोड्नुभयो माटोमय चाहिँ, ल है तपाईँ आफै जोड्नु भयो है।
माटोमय। हजुर हजुर हजुर, माटोमय बनाउनुपर्छ अब देशलाई।
यहाँको परिचय बताइदिनु न कुमार राई।
मेरो कुमार राई। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। हुन्छ।
तपाईँलाई पो यहाँसँग झ्याप्पै भेटियो, टेप सेप लिएर चाहिँ रेडी अवस्थामा हुनुहुन्छ।
नमस्ते। हजुर सर।
यो जम्मा यो आज जुन आरसिसी ढलाइ हुँदैछ यो बाटो 260 मिटर भनिएको छ होइन, यसको अलिक बढी होला।
हजुर, अलि बेसी होला सर।
यसको लागतहरू के छ, कहाँबाट आयो, थोरै जानकारी गराइदिनु नि थाहा छ भने।
सर यसको 9 लाख रुपियाँ वडाको बजेट छ मेटेरियल खरिद गर्नको लागि चाहिँ।
हजुर हजुर,
बाँकी चाहिँ सबै श्रमदानबाट यो रड बुन्ने, सोलिङ गर्नेदेखि लिएर सबै कुरा श्रमदान, इभन आज ढलाई पनि श्रमदानबाट
आज ढलाइ पनि आजसम्म हिसाब गर्नुभएको छ कतिजना श्रमदान लगाइसक्यो भनेर? श्रमदाताहरू
सर गर्नुभएको छ। मलाई चाहिँ यकिन छैन सर, इभन गर्नुभएको छ।
टिपोट गर्नुभएको छ उहाँहरूले?
म चाहिँ यहाँ श्रमदानमा कन्टिन्यू आउँदिनँ सर, त्यो भएकोले ठ्याक्कै यकिन सर।
ए, तपाईँको चाहिँ कहाँबाट आउँदै हुनुहुन्छ अहिले?
यहाँ नजिकै हाम्रो निवर्तमान अध्यक्षज्यूको छेउमै बस्छु र पनि म त्यति साह्रो श्रमदानमा रेगुलर चाहिँ म आउँदिनँ सर।
ठिकै छ, श्रमदानबाट यो काम भइरहेको छ, बन्दैछ होइन, तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम सर। हजुर।
तपाईँ घर नजिकै रहेछ यो ठाउँ बन्दै गरेको होइन?
होइन, यो श्रमदान त सर अब सुरुमा निकै वर्ष अगाडि पनि गाउँमा हामी हुँदाखेरि गरि नै राखेको, तर अहिले यो धरानमा चाहिँ एक खालको लहर क्या, श्रमबाट मात्रै सबै विकासका कामहरू चाहिँ सम्पन्न हुन्छ होइन, बजेट भएर सबै अधुरो हुन्छन् भन्ने कुरा चाहिँ आदरणीय अहिलेको सांसद होइन मेयर साहब अर्को साम्पाङज्यूले हामीलाई एकदम पारदर्शी रूपमा एक खालको हामीलाई हौसला पनि जनतालाई होइन।
हजुर
अब सुरु सुरुमा त अब श्रमदानले कति नै पो टिक्ला भन्ने थियो होइन, तर यो त्यसो चौथो वर्ष भइरहँदाखेरि त यो त श्रमदानले मात्रै सम्भावना हुने रहेछ भन्ने खालको एक खालको चाहिँ जोस जाँगर हौसला चाहिँ सांसद हाम्रो अर्को साम्पाङज्यूले चाहिँ एक खालको हामी जनतामा ऊर्जा ल्याउनु भएको छ सर। यो अब श्रमदानबाट मात्रै हाम्रो जनताको विकास चाहिँ गर्न सम्भव छ भन्ने एक खालको यो चाहिँ लहर चलेको छ सर। एकदमै खुसी गर्नुपर्ने, गर्व गर्नुपर्ने ठाउँहरू छन् अहिले सर।
हजुर, यो श्रमदानबाट हुने फाइदाहरू के के होला नि जस्तो लाग्छ तपाईँलाई?
होइन सर, श्रमदानबाट त तपाईँको अब मेरो विचारमा चाहिँ बजेटहरू छुटाउँदाखेरि ठुल्ठुलो बजेटहरू छुटाइन्छ, काम जति हुनुपर्ने त्योभन्दा धेरै या थोरै छुटिन्छ होइन, तर पनि ती बजेटहरू सम्पन्न भइरहेको छैनन्। तर अहिले चाहिँ जति बजेट छुटेको छ त्यसले सामान खरिद, मेटेरियल किनेर बाँकी श्रमदानबाट गर्दा एकदम तीव्र रूपमा विकास भइरहेछ, एकदमै फाइदा कुरा छ, काम छिटो भइरहेछ होइन, जनतालाई सहज भएको छ। जस्तै यसरी बाटो ड्रेनका कुराहरू होइन, आदरणीय हर्क साम्पाङजीले सुरु गर्नुभएको भिजनमा त एकदमै जनताले खुसी व्यक्त गर्नुपर्ने ठाउँ छ सर, एकदमै।
हजुर हजुर, यसमा अब तपाईँले भन्नुभएकै कुरामा मैले यसरी जनश्रमदानबाट काम भइरहँदाखेरि भ्रष्टाचार पनि न्यूनीकरण हुन्छ भनेर भन्दाखेरि तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
भ्रष्टाचार न्यूनीकरण त भइहाल्छ नि सर, एकदमै सीमित पैसा आउँछ होइन, एक थोरै भन्दा एकदमै थोरै होइन, थोरै पैसाले मेटेरियल मात्रै खरिद गरेर बाँकी सबै आफूले जनताले चाहिँ आफ्नो करेसाको आफ्नो तपाईँको घर अगाडिको ड्रेन आफैले बनाउनु पाउँदा त्यहाँ भ्रष्टाचार हुने कुरै भएन नि सर।
हजुर हजुर, धेरै धेरै काम गर्नुपर्ने हुन्छ। ओ, प्रथम कुरो त यो सम्झिनु पर्ला जस्तो लाग्छ मलाई चाहिँ होइन,
एकदमै सर, भ्रष्टाचार हुने कुरै छैन। यहाँ तपाईँको हाम्रो समुदायले अगाडि आफै पानी लगाइराख्नु भएको छ हाम्रो अगाडि भनेर। अब यो टेन्डर कोटेसन भएर आउँदाखेरि त त्यो कसरी बन्छन् के बन्छन् जनतालाई खासै मतलब हुँदैन। कोटेसन भएर आएको भन्ने कुरा खै इटरी खै कहाँ कहाँले गर्दैछन् भन्ने कुरा त्यहाँ जनता आफ्नो अगाडि भए पनि प्याचै बोल्ने कुरा पनि आएन। तर यहाँ त उपभोक्ता आफै स्वयं तपाईँको बस्तीका व्यक्तिहरू धरानी जनताहरू इभन नेपालमा अहिले सबै ठाउँमा श्रमदान भएको छ होइन। यो त तपाईँको आफ्नो अगाडि त कसरी हुन्छ, ढलाइ भएको ठाउँमा क्युरिङ गरेर रड दह्रो बुनेर आफै खटेर होइन, अहिले पनि अब यो ढलाइको लागि सबैजना रेडी भइसक्नु भएको छ। एकदमै यो त राम्रो पक्ष छ, भ्रष्टाचार हुने ठाउँै छैन यहाँ।
यसलाई राम्रो मान्नु।
अब स्रोत साधन धेरै भए पो ल है भन्ने हुन्छ होइन, अहिले त एकदम सीमित पैसा आउँछ, त्यसले पनि मेटेरियल मात्रै खरिद गरेर सीमित पैसाले आफ्नै श्रमदानबाट सम्पन्न भइरहेछ यी कामहरू। त्यसले गर्दाखेरि त भ्रष्टाचार हुने ठाउँै छैन सर।
हजुर, यो बाटो चाहिँ अब आज जुन आरसिसी ढलाइ हुँदैछ, जम्मा वडाको बजेट 9 लाख छुटिएको, तर प्राविधिक एस्टिमेटमा चाहिँ 27 लाख आएको छ। प्राविधिक एस्टिमेट अनुसार त त्यो पैसा लाग्ने नै हो होइन?
हजुर हजुर
यो 9 लाखको बजेटलाई बजेट छुटिएकोमा 27 लाखको काम हुँदैछ।
हजुर।
यहाँको वडावासी, सम्पूर्ण वडावासी भन्दा नि यहाँको टोलवासीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो त थोरै तपाईँको 9 लाख रुपियाँ छुटेको छ, धन्नै त्यसको डबलको काम हुँदैछ।
तिरबल हुँदैछ,
वडावासीलाई त टोलवासीलाई त धन्यवाद भन्नुपर्छ। स्रोत साधन आएको बजेटभन्दा धेरै काम भइरहेको छ र गर्नुपर्ने हामीले नि यसरी नै हो र गर्नुपर्छ। विशेष गरेर धन्यवाद छ होइन। मभन्दा पनि धेरै श्रमदाता यहाँ खटिनुहुन्छ, म चाहिँ मेजर मेजर काममा मात्रै आउँछु होइन, त्यति साह्रो मैले टाइम दिन सकिरहेको छैन मेरो प्राइभेट कामले गर्दाखेरि। त्यसले गर्दाखेरि यहाँ त तपाईँको थोरै पैसाले धेरै काम गर्नुपर्ने कुराहरू छन्। जनताहरूलाई एकदमै धन्यवाद दिनुपर्छ। आफ्नो आँगन, आफ्नो बाटो, आफ्नो ढल, आफ्नो सबै कुराहरू आफैले निर्माण गर्नु भएको छ, आफै खटेर क्या सर।
पुरै खटिरहनु भएको छ उहाँहरू होइन?
यहाँ कसैले एक रुपियाँ पैसा पाएको छैन कसैले पनि होइन।
हजुर
त्यसले गर्दाखेरि श्रमबाट बनिरहेको काममा चाहिँ मलाई एकदमै भ्रष्टाचार यहाँ एक रुपियाँ पनि हुँदैन। यो काम मजबुत पनि हुन्छ, दह्रो पनि हुन्छ, छिटो पनि हुन्छ होइन, सबै कुराले लाभदायक छ नि सर।
हजुर, निवर्तमान मेयर हर्क साम्पाङले आज यस श्रमदानको लागि श्रमदाताहरू आह्वान गर्नुभएको छ, त्यो कुरालाई कसरी हेर्नुहुन्छ?
त्यो त जस अब उहाँको भिजनलाई यो एकदमै हामीले सम्पन्न पार्नुपर्छ। यो उहाँको जुन दिमाग नै सर, यो श्रमबाट नै सबै कामहरू हुन सक्छन्। श्रम जसले गर्ने दिने त्यहाँ त्यो कामहरू एकदमै कोटेसन भएर आए तापनि, श्रमबाट भए तापनि एकदम ढिलो हुन्छ। त्यसले गर्दाखेरि हामी सबैजना जुट्नुपर्छ। श्रमबाट मात्रै सबै कामहरू, विकासका कामहरू सम्पन्न हुन सक्छन् होइन। माथिबाट ठुल्ठुलो बजेटहरू आशा गरिरहँदाखेरि यहाँ ढिलो सुस्ती हुनसक्छ। त्यसले गर्दाखेरि सबैभन्दा उहाँको भिजन चाहिँ श्रमलाई फोकस छ। श्रम गर्नुपर्छ, जो कोहीले महिला पुरुष जो सक्ने होइन, सक्ने श्रम चाहिँ सबैले गर्नुपर्छ, समयमा गर्नुपर्छ, श्रम गर्नु सिक्नुपर्छ भन्ने उहाँको धारणा हो।